तपाईँको सन्तान यही छोरी मात्रै हो कि अरू पनि हुनुहुन्छ?
मेरो।
म सानो छँदा एउटा लोकभाका सुनेको थिएँ, दोरा डाँडा शिर कलिलो बैसैमा पर्नु पर्यो पिर। हजुर, यस्तै भएको छ उषा मगरको जीवनमा। उनको 5 वर्ष पहिले रोल्पा नुवा गाउँका दीपक बस्नेतसँग प्रेम विवाह भएको थियो। उमेरले उषा अहिले 25 वर्षकी भइन्। विवाह भएको 1 वर्षपछि उनीहरूको प्रेमको निशानी छोरी जास्मिनले जन्म लिएकी थिइन्। पछि पारिवारिक समस्या, अन्तर्जातीय विवाहको कारण के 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 विवादमा उनको श्रीमानले उनलाई छोडेर कान्छी श्रीमती विवाह गरेर अलग्गै बस्न थालेको छ। प्रेम विवाह गरेको श्रीमानले साथ नदिएपछि उषाले आफ्नी छोरीलाई जसरी पनि हुर्काउने हिम्मत गरेर माइत बस्दै आएकी थिइन्। उषा अहिले दाङ राजपुर 1 मारुली खोलामा रहेको माइती घरमा बस्दै आएको छ। उषाको विवाह दर्ता नागरिकता केही पनि बनेको छैन। उषाको खराब समय भनौँ या भावीको लेखान्त समय चलिरहेको थियो। छोरी जास्मिन पनि हुर्किँदै बढ्दै थिइन्। तर झन्डै 9 महिना पहिले एक्कासी जास्मिन बिरामी भइन्। उपचार गराउन अस्पताल लगियो। अस्पतालको रिपोर्टमा अचम्मै लाग्दो रिपोर्ट आयो। जास्मिनलाई प्राणघातक रोग बोन म्यारो क्यान्सर भएको थाहा पाए। छोरीलाई प्राणघातक रोग लागेको थाहा पाएपछि उषाले आफूमाथि आकाशै खसे जस्तो महसुस गरे। त्यसपछि उनलाई न त राम्रोसँग निद्रा लाग्छ न त भोक नै। उनीमाथि एकपछि अर्को वज्रपात परिरहेको थियो। आफूले माया गरेको श्रीमानले पनि बीच बाटोमै साथ छोडेर जानु र बाँच्नका लागि सहारा बनेको छोरीलाई पनि प्राणघातक रोग लागेको थाहा पाएपछि उषाको जिन्दगीमा र उनको अनुहारमा खुसी सदाका लागि हटे झैँ भएको छ। यता छोरीको स्वास्थ्य अवस्था भने दिनदिनै बिग्रिँदै गइरहेको थियो। भिडियोमा देखिए जस्तै जास्मिन पहिला थिएनन्, उनी साह्रै राम्री गुडिया जस्तै थिइन्। रोग लागेपछि जस्मिनको दिन प्रतिदिन ओजन बढ्दै गइरहेको थियो। उपचार सम्भव भए तापनि उषासँग छोरीको उपचार गर्नका लागि यतिको धेरै पैसा कहाँ थियो र? न त उनीसँग पैसा नै थियो, न त उनको श्रीमानको साथ नै। लाखौँ रुपियाँ खर्च लाग्ने भएपछि उषा यसै यसै बाँचिरहेकी थिइन्। तर यो खबर समाजसेवी तथा पत्रकार भोजराज थापाले थाहा पाए। कोही नभएको दिनदुखीको लागि भोजराज थापा छन् भने जस्तै गरी उषा र उनको छोरी जास्मिनको अवस्था बुझ्नका लागि भोजराज उनी काम गरिरहेको ठाउँमै पुगेर उनीहरूको अवस्था बुझ्न गए। त्यसपछि समाजसेवी भोजराज थापाले देश तथा विदेशमा रहेका सम्पूर्ण मनकारी दाताहरूसँग सहयोगको लागि बिन्ती गरे।
आज यो परिवारका लागि म सहयोगको भिख मागिरहेको छु। विगत केही महिना यतातिर चाहिँ यो मागेर पनि समाजसेवा हुन्छ र भन्ने एउटा ट्रेन्ड चलिसके पछाडि चाहिँ अब यो सहयोगको काम चाहिँ बन्द गरिदिउँ कि क्या हो, अब यो भिडियो बनाउने काम चाहिँ बन्द गरिदिउँ कि क्या हो, बरु कुनै एउटा व्यवसाय गर्छु, मजाले बस्छु परिवारसँग भन्ने चाहिँ मनमा लागेको थियो। तर म्यासेज यति धेरै आउँछ नि पीडितहरूको, मलाई बचाइदिनु, मलाई बचाइदिनु, मलाई यस्तो भयो, मलाई उस्तो भयो भन्नेहरूको। सक्दैन मैले त्यो आफ्नो मनलाई सम्हाल्न सक्दैन। अनि मैले जानेको पेसा यही छ, मलाई दर्शकहरूले विश्वास गर्नुहुन्छ, हात जोड्दा फेरि थोरै भए पनि सहयोग आएर कसैको जिन्दगी बाँच्छ भनेपछि म हात जोड्छु, जसले जे भनोस् हात जोड्छु।
जब भोजराज थापाले बिन्ती बिसाएर दर्शकहरूलाई सहयोग गर्नका लागि अपिल गरे, त्यस अनुसार सानो नानीको खाता खोलेर सुरु गरेको सहयोग सङ्कलन अभियान 24 घण्टामा नै 50 लाखभन्दा बढी रकम उठ्न सफल भयो। अहिले 80 लाखभन्दा बढी रकम उठिसकेको छ। यो सबै नेपाली मनले गर्दा भएको हो। देश तथा विदेशमा रहेका नेपालीले थोरै थोरै सहयोग गरेर एकजना नानीको जीवन बचाउनका लागि पुण्यका काम गर्नुभएको छ। उहाँहरू सम्पूर्णप्रति हार्दिक सम्मान व्यक्त गर्दछौँ। विगतका दिनहरूमा पनि पत्रकार भोजराज थापाले यस्ता थुप्रै सामाजिक कामहरू गरिसक्नु भएको छ। तर केही व्यक्तिहरूले, केही जमातले मागेर पनि समाजसेवा हुन्छ र भनेर पत्रकार भोजराज थापाको आलोचना गर्दै आएको छ। यसमा समाजसेवी भोजराज थापाले मन दुखाइ पनि गर्नुभयो, तर उहाँले गर्नुभएको काम एकदमै महान छ। उहाँको मार्फत अभियानहरू चलाएर धेरैजनाको घर बनिसकेको छ, धेरैजनाको जीवन बचिसकेको छ। सानो नानी जास्मिन बचाउनका लागि देश तथा विदेशमा रहनुभएका धेरैजना नेपालीहरूले सहयोग गर्नुभयो। उल्लेखनीय रकम सङ्कलन भइसकेपछि यति बेला भोजराज थापाको टिमले जास्मिनलाई लिएर इन्डियाको राहुल गान्धी क्यान्सर अस्पताल पुर्याइसकेको छ। अब चाँडै नै नानीको उपचार हुनेछ। हामी आशा गर्नेछौँ जास्मिन नानीले फेरि नयाँ जीवन पाउनेछ। हामी कामना गर्छौँ नानीको सुस्वास्थ्य चाँडै नै भएको होस्। साथै बहिनी उषाको जीवनमा पनि फेरि एउटा नयाँ उमङ्ग छाउन सकोस्, नयाँ खुसी आउन सकेको होस्। उनको मुहारमा फेरि नयाँ खुसी फर्काइदिनु हुने तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीप्रति हार्दिक नमन प्रकट गर्दछौँ। साथसाथै यी सानो नानीको जीवन बचाउनका लागि दिनरात नभनी खटिनुभएका आदरणीय भोजराज थापा सर र उहाँको टिमप्रति पनि हाम्रो उच्च सम्मान रहेको छ। मित्रहरू, यदि तपाईँहरूलाई पनि यो कुरा सुनेर सहयोग गर्ने इच्छा रहेको छ भने भोजराज थापाको फेसबुकमा गएर अफिसियल पेजमा गएर नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँहरूले पनि थोरै सहयोग भने नै गर्न सक्नुहुनेछ। हवस् त, आजको लागि यति नै। आउँदो दिनहरूमा फेरि अर्को भिडियोको साथ भेट्ने बाचा गर्दै छुट्टिन चाहन्छु। नमस्कार।